दर्शकबिन यहाँनिर चाहिँ माउरी बसेको रहेछ र यहाँ देखिराख्नु भएको छ। र यो माउरी चाहिँ हाम्रो यो बाबुले देखेको हो। ल नाम भनिदियो बाबु, ल रिजन हुन्छ नि त तिम्रो नाम, ए युजन। ल कति बेला देखेको? गोठालो देखेको। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ, मैले माउरी धेरै जसो उठाइसकेको छु र यहाँ झोलाभित्र रानी गइसकेको कारणले माउरीहरू सबै झोलाभित्र गइरहेको छ। र यहाँ देखिराख्नु भएको छ माउरी एकदमै धेरै छ र माउरीहरू झोलाभित्र जाने क्रम जारी नै छ यति बेला। र यति बेला जङ्गलमा पर्याप्त मात्रामा चरनहरू भएको कारणले माउरीहरू आउजाउ भइरहेको अवस्था छ यति बेला। र यति बेला मौसमको कुरा गर्ने हो भने हल्का मात्रै घाम लागिरहेको छ, उता पारिपट्टि कुहिरो लागिरहेको अवस्था छ। र यहाँ देखिराख्नु भएको छ माउरी धेरै जसो झोलाभित्र गइसकेको छ र बाहिर अलिकति मात्रै बाँकी छ। दर्शकबिन यहाँ देखिराख्नु भएको छ, मैले यो माउरीको उद्धार गरिसकेको छु र यहाँ देखिराख्नु भएको छ माउरीहरू सबै झोलाभित्र गइसकेको छ। र अब चाहिँ मैले यसलाई घर लगेर घरमा सेट गर्नेछु। र यहाँ एउटा पनि माउरी छैन, सबै यहाँ गइसकेको छ। अब चाहिँ घर लैजानको लागि यो बोराको सहायताले यसलाई छोपेर लग्नेछु। ल माथिबाट गर, ल त्यस्तो गरेर होइन, माथिबाट हो त्यसरी, ल मुख हो, मुख बनाएर बिस्तारै बिस्तारै। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यसलाई पुरा रूपमा सेफ्टी भइसकेको छ र अब चाहिँ यसलाई बाँधेर लग्न पर्ने हुन्छ। दर्शकबिन यहाँ देखिराख्नु भएको छ, अब चाहिँ मैले यसलाई घरतिर लग्न जाँदैछु र यहाँ देखिराख्नु भएको छ। र यहाँ मेरो सामानहरू यहाँ लथालिङ्ग भएको छ र यसलाई पनि लिएर जानुपर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, मैले उद्धार गरेर यहाँ घरमा ल्याइसकेको छु। र अब चाहिँ म ढिला नगरी माउरीको घरमा सेट गर्नेछु। र यहाँ देखिराख्नु भएको छ म घरमा आइपुगिसकेको छु। र सुरुमा चाहिँ हामीले घार तयार गर्नुपर्ने भएको कारणले र यो समाएर बस्नु त्यसलाई र यहाँ ट्याक्क यहाँ बसेर मजाले समाउनु, नपल्टाउनु है फेरि। ल त्यहाँ माउरीहरू चेपिन्छ, ट्याक्क ख्याल गरेर समाउनु। र मैले चाहिँ यो हजुरआमालाई समाउन दिइसकेको छु। र अब चाहिँ म ढिला नगरी घारहरू तयार गर्न जाँदैछु। यहाँ देखिराख्नु भएको छ मसँग खाली घारहरू टन्नै छ र यीमध्ये जुनसुकै लगेर जुनसुकैमा सेट गर्दा पनि हुन्छ। र त्यस हुनाले म एउटा घार निकाल्न लागिरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यो घार निकालिसकेको छु। र अब चाहिँ म ढिला नगरी यसमा माउरी सेट गर्नेछु। र यसमा फ्रेम पुरा नभएको कारणले म फ्रेम निकाल्नको लागि उता जाँदैछु। र यहाँ चाहिँ माउरी हजुरआमाले समाएर बसिराख्नु भएको छ। दर्शकबिन अब चाहिँ मैले यो माउरीलाई आधुनिक घारमा सेट गर्न लाग्दैछु। र यहाँ देखिराख्नु भएको छ घार तयारी अवस्थामा छ। र अब चाहिँ म ढिला नगरी यो घारमा सेट गर्न लाग्दैछु। दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले पोरालाई निकालिसकेको छु र यहाँ चाहिँ मैले आधा चाकाहरू राखिदिइसकेको छु। र अब ढिला नगरी यसलाई घारमा राख्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले चाहिँ माउरी हातमा लिइसकेको छु। र यसलाई यसरी राखिसकेपछि अटोमेटिक रूपमा फ्रेममा गएर बस्छ।
र यो झोला कसरी अडिएछ भन्ने जिज्ञासा होला, यसलाई चाहिँ मैले यो आइडियाले यहाँ तल अड्याएको छु र यहाँ देखिराख्नु भएको छ। र यसरी गरेपछि माउरी राख्न त्यहाँ सजिलो हुन्छ। र माउरी यसमा एकदमै धेरै भएको कारणले अझै पनि माउरी आधी जसो झोलामै छ। एकपटक यहाँ तोकिसकेको छ र यहाँ देखिराख्नु भएको छ। र यो घारमा मैले धेरै जसो माउरी हारिसकेको कारणले अब चाहिँ म झोलालाई यहीँ टकटक्याउनेछु। र यहाँ देखिराख्नु भएको छ माउरी अझै यति धेरै छ यहाँ झोलाभित्र र यहाँ देख्दै हुनुहुन्छ। र जहाँसम्म रानी यही झोलामा हुनसक्छ र यहाँ घारमा पनि माउरी थुप्रिँदै गइसकेको छ। र अब ढिला नगरी फेरि यसलाई पनि घारमै खनाउनेछु। र यहाँ देखिराख्नु भएको छ माउरी सबै घारभित्र गइसकेको छ र यहाँ झोलामा अलिअलि मात्रै छ। र यो उसमा चाहिँ रानी गइसकेको छ, मैले त्यहाँ भित्रपट्टि गइसकेको छ र यहाँ देख्दै हुनुहुन्छ। माउरी यतापट्टि पसेको कारणले यसलाई चाहिँ उतापट्टि लगाउनु पर्ने हुन्छ। यहाँ देखिराख्नु भएको छ। है फ्रेम भएकोपट्टि राख्यो भने फ्रेममा चाका बनाउँछ र माउरी यतैपट्टि बस्यो भने फेरि फ्रेममा चाका बनाउने चान्सेस कम हुन्छ। त्यस हुनाले यता बसेको माउरीलाई उतै फ्रेम भएतिर राख्नुपर्ने हुन्छ। र माउरीहरू सबै उता फ्रेम भएकोतिर गइरहेको छ र यहाँ देखिराख्नु भएको छ। र यसमा माउरी सेट भइसकेको छ र यति भइसकेपछि यो काम लगभग सकिसकेको छ। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू यहाँहरूको सामु पस्किनेछु। र आजको भिडियो यति नै, धन्यवाद।